पाइनँ। उहाँहरूले जुन भनेछ यो स्टनबाजी हो, मेयरको स्टनबाजी हो होइन, यो चाहिँ के अरे भात मासु भात खानु आएको भनेछ नि, त्यो चाहिँ होइन रहेछ भने मैले त्यही चाहिँ मैले बुझेँ।
आएको हो, त्यो चाहिँ होइन रहेछ।
अब भ्रष्टाचार गरेको पनि मैले देखिनँ होइन, उहाँहरू आफ्नो स्वार्थको लागि काम गरेको पनि मैले देखिनँ। उहाँको स्वार्थ छ होइन, हाम्रो पनि स्वार्थ छ। त्यो के हो भने देश बनाउने स्वार्थ होइन, राष्ट्र बनाउने स्वार्थ अनि आफ्नो ठाउँ धरान बनाउने स्वार्थ।
देश बनाउने स्वार्थ छ।
त्यति के रहेछ, मान्छेले यसो भनिरहेको छ, यो स्टनबाजी हो भनिरहेको छ होइन, मासु भात खानु आएको भनिरहेको छ।
हो कि होइन? हजुर हजुर
तर मैले त अब गएर त उचालेँ नि, ढुङ्गा उचालेँ होइन, म चाहिँ आइरहेको छु।
हजुर हजुर हजुर।
अनि त्यही भएर अनि यस्तो टाइम चाहिँ यता भएको हुनाले यस्तोमा राखेर गर्नु तपाईँलाई थाहा छ नि,
भिजाएको यहाँ
हजुर हजुर,
भिजाएर त्यसो गरेर यो चाहिँ उयो, यो चाहिँ एकदम राम्रो उताको बेजिङ भन्छ, तपाईँलाई थाहा छ नि
यस्तो फुल चाहिँ यस्तो फुल्ने हो
हजुर,
होइन, फुल नै यो तुलसी हो,
यो फुल्दैन।
ए हजुर हजुर।
तुलसी त यो खानु मिल्ने बेजिङ छ, यो मिठो हुन्छ।
ए हजुर हजुर।
तपाईँहरू यहाँ रोप्नु भने बास्ना मिठो आउँछ।
यसलाई यसको चिया बनाएर खानु सकियो।
अँ हुन्छ, एकदम राम्रो। यो त सलादको रूपमा खान्छु त।
बेसिल।
दाइ हजुरले यो चाहिँ यो फुलको बिउहरू चाहिँ यहाँ उतै अमेरिकाबाटै ल्याइदिनु भयो।
यो चाहिँ चिल्लो खाले बेसिल रहेछ होइन। यो बिउ कहाँ कतैसुकै पाइँदैन।
अँ सबै अमेरिकादेखि ल्याइदिएको
हजुर, कति धेरै सम्झिनु हुँदो रहेछ नि
हजुर।
यो मात्रै कहाँ अब उहाँ हाम्रो सरले
हजुरहरूले, कति धेरै सम्झिनु हुँदो रहेछ होइन?
अझै एउटा फेरि ल्याउँदैछु अहिले।
कति के के छैन यहाँ हिजो अस्ति पहिले
हजुर त्यही त नि, हरेक चिज क्या अब सानो सानो कुरादेखि लिएर होइन।
मकै पनि मैले मकै पनि ल्याइदिएको थिएँ सब।
हजुर। हो।
यहाँ परेको छैन।
हो मकै छैन, मकै पनि थिएँ मैले एक ठुलो यस्तो प्याकेट।
ओहो।
ए त पोकाइ हो।
अँ
ए तल ए म त
यसो छ छ छ भोटी
ओहो।
देखिनँ यो झोलामा।
खाला नि।
बुढी बुढी खाना।
त्यो खाने होइन, त्यो चाहिँ खुवाउने, त्यो चाहिँ एकदम गुलियो,
हजुर।
अँ लु लु लु, त्यो खान्छ
ओहो।
गुलियो खालके मकै।
भोटेहरू फेरि
त्यस्तो मकै सायद नेपालमा मैले काठमाडौँ खानु आएँ होइन, तर गुलियो
हुन्छ। हजुर,
हजुर।
खालके, तर त्यो पनि अझै गुलियो कि त्यो चिनी बनाउने रहेछ यसको उता युएसमा चाहिँ।
हामी चिनी नै त्यसैको बनाउने
ओहो।
अँ त्यसो बनाएर अँ गुलियो, एकदम गुलियो।
भनेर चाहिँ गुलियो रहेछ त्यसो। ए अनि उहाँलाई अब थाहा छ नि तपाईँलाई पहिलेदेखि पोका के अरे पकुवादेखिको
हजुर। हजुर हजुर। पकुवा। हजुर हजुर।
उहाँको अब के अरे हिजो पनि भन्नुभयो होला उहाँ होइन कि सोध्नुभयो उहाँलाई?
मकै लिएर। हजुर। हामीले हिजो थाहा पाइसक्यो होइन, र अस्ति पनि हामी हाम्रो मिडियाकर्मीज्यूहरूलाई पनि सहयोग गर्नुभएको छ उहाँहरूले होइन, उहाँहरूको टिमले।
ए ए होइन हिजो भयो त साँच्चै त्यो म पनि त्यो थिएँ मैले तपाईँलाई।
हजुर।
अनि यो त्यो तिनीहरू मात्र नभएर यहाँ फुल पनि रहेछ क्या,
अन्त त्यही त नि,
दुबोको
फुलहरू पनि रहेछ।
फुल दुबोको बिउ।
बिउ पनि ल्याएको छु, यत्रो एक प्याकेट छ ठुलो
ओहो।
ए हजुर,
प्याकेटमा, कम्पनीकै प्याकेटमा छ। त्यो चाहिँ माथि मौन्ता क्षेत्रमा।
मन्त्र क्षेत्रको लागि। हजुर, त्यो क्षेत्रको लागि यता भन्दै पनि हामी हेर्छौँ नि।
अँ हुन्छ,
हजुर, यता यो पनि यो ठाउँहरूमा पनि हामी हजुर
त्यो चाहिँ राम्रो क्वालिटीको हो नि त्यो तपाईँको। त्यो चाहिँ काटेर चाहिँ एकदम उता जस्तै ब्रस टाइपको के, ब्रस हुन्छ नि मसला, अँ त्यही टाइपको हुन्छ काट्यो भने यहाँ यो चाहिँ हुँदैन त्यस्तो।
हजुर हजुर बरस। यिनीहरू भनेको अब लोकल हो, हुन त लोकल पनि यसमा पनि एक खाले चाहिँ बलियो हुन्छ होइन, एउटा बलियो
राम्रो त राम्रै हुन्छ गर्नु।
कटिङ गरेर मिलायो भने होइन।
खाले पनि हजुर।
ओहो।
लोकलमा एउटा यो कार्पेट यो त यहाँ छैन अहिले, माथि माथि चाहिँ अहिले हामी रोपेको छौँ, यो चाहिँ आफै पछि आउँछ।
त्यो चाहिँ एकदम राम्रो क्वालिटीको, राम्रो क्वालिटीको लिएर आएको मैले।
ल हजुर, ए
कम्पनी थुप्रै हुन्छ नि त, त्यसमा राम्रो क्वालिटीको मैले लिएर आएको।
हजुर
दाइ यति धेरै होइन, सानो सानो कुरादेखि लिएर ठुल्ठुलो कुराहरूसम्म तपाईँको सहयोग छ होइन, किन यति धेरै सम्झिनुहुन्छ तपाईँहरूले यो धरानलाई होइन, सम्झिरहनु भएको छ हरेक क्षेत्रमा अब के आवश्यक छ त्यो ठाउँमा तपाईँले पुऱ्याइरहनु भएको छ, किन यति धेरै योगदान सहयोग गरिरहनु भएको छ?
म चाहिँ यस्तो पनि हो, समाजसेवा त भइहाल्यो, पहिले समाजसेवा गरेको पनि हो होइन।
हजुर।
फेरि म चाहिँ यो गार्डनिङ सम्बन्धीमा एकदम रुचि हो कि। म मूर्तिकार हो खास चाहिँ, म मूर्ति बनाउँछु होइन।
ओहो। हजुर हजुर।
म चाहिँ काठमाडौँको ललित कला क्याम्पसमा म पढेको। अनि त्यो पछि मलाई मूर्तिकलाहरू, गार्डनिङ सबै फुलहरू सबै मनपर्छ कि मलाई।
हजुर हजुर।
अनि त्यो भएर चाहिँ अनि अब हुन्छ नि उता त पाउँछ नि सबै फुलहरू प्याकेट प्याकेट पाउँछ। अनि यहाँ चाहिँ यो खालको रोप्दा राम्रो हुन्छ होला भनेर मलाई त्यस्तो लाग्थ्यो कि।
हो। हजुर हजुर।
हजुर
ओहो।
त्यो भएर चाहिँ त्यो साकुराको त्यो बिउ ल्याउनु कारण अनि त्यसको बोट ल्याउनु कारण त्यो हो कि, त्यो त यहाँ छैन नि त। त्यो ल्यायो भने चाहिँ उम्रियो भने चाहिँ एक्स्ट्रा देखिन्छ नि त अब होइन, पुरा पिङ्क कलरको रुखमा देखिन्छ नि त।
हजुर। ओहो
त्यस कारणले गर्दाखेरि त्यस्तो ल्यायो भने चाहिँ राम्रो देखिन्छ, अझै राम्रो देखिन्छ भन्ने जस्तो लाग्यो। अनि म त धरानी मान्छे हो नि त, धरानमै हुर्किएको मान्छे।
हो। हजुर हजुर। ओहो।
अनि त्यहाँनिर धरानमा त हामीले त अब यस्तो मेयरलाई होइन, मेयर के अरे हर्क साम्पाङ आएपछि यत्रो गरिरहेको छ होइन, अझै धरान सुन्दर बनाउनुलाई। त्यसमा मेरो एउटा सानो योगदान होस् भनेर मैले गर्नु खोजेको खासमा चाहिँ होइन। मेरो सानो योगदानले अब यो सुन्दर हुन्छ भने किन नगर्ने भन्ने कुरो, त्यही भएर चाहिँ मैले त्यस्तो सानो कुरोहरू पनि ल्याउँदा राम्रो होला कि भनेर मैले चाहिँ किनेर ल्याएको थिएँ।
हुन्छ भने किन नगर्ने होइन? ओहो। हो। हो।
त्यही त नि, अब कतिपय अब मान्छेहरूलाई त अब तपाईँहरू हो हाम्रो दाइहरू हुनुहुन्छ होइन, कतिपय छोरी मान्छेहरूलाई मात्रै थाहा हुन्छ नि त सानो सानो कुराहरू, यो आवश्यक छ, यो ठाउँमा यो आवश्यक छ भन्ने कुरा। तर तपाईँले छोरी मान्छेको भूमिका निभाइरहनु भएको छ र आफ्नो देशको देश सम्झेर होइन, आफ्नो आमा सम्झेर तपाईँहरूले के आवश्यक छ हाम्रो ठाउँलाई भनेर तपाईँले यसरी लिइरहनु भएको छ।
हजुर। ए हजुर, म चाहिँ यस्तो गार्डनिङ सम्बन्धी एकदम पहिले रुचि के म फुलहरूसम्म यस्तो।
र हजुर हो, हजुर हजुर
अनि म यो म त भने म कलाकार, मूर्तिकला होइन, यो पेन्टिङहरूमा एकदम मनपर्छ क्या तपाईँको।
हजुर हजुर
त्यही भएर यस्तोहरू यो ठाउँमा रोप्यो भने कति राम्रो सुन्दर देखिन्थ्यो होला, अझै राम्रो देखिन्थ्यो होला जस्तो लागेर कि मैले त्यो चाहिँ लिएर आएको। जस्ट अब हेरौँ यो उम्रियो भने चाहिँ यो ठाउँ अझै सुन्दर हुन्छ जस्तो लाग्छ मलाई।
सुन्दर हुन्छ होइन। ओहो, र त्यो तपाईँले जुन साकुरा भन्ने फुल ल्याउनु भयो नि, त्यो चाहिँ कति वर्षमा फुल्छ?
अब यो रोपेपछि यो 3 महिनामा यसलाई भिजाएर जब 4 महिना जस्तोमा चाहिँ म रोपिन्छ होइन।
हजुर हजुर।
यो रोपेको 4-5 वर्षपछि मात्रै त्यो फुल्नु थाल्छ।
ए 4-5 वर्ष पछाडि।
4-5 वर्षमा चाहिँ अलिक ठुलो हुन्छ होइन।
हजुर हजुर।
अनि त्योपछि चाहिँ त्यो फुल्नु थाल्छ। फुलेपछि चाहिँ अब यहाँ कस्तो हुन्छ मलाई थाहा छैन, अब यहाँसँग म्याच हुन्छ कि खाँदैन हुँदैन मलाई थाहा छैन होइन।
त्यो फेरि यहाँको हजुर ओहो, त्यो त ट्राई गरौँ भनेर चाहिँ ल्याउनु भएको, त्यो त यहाँको इन्भाइरोमेन्टसँग म्याच हुन्छ कि हुँदैन भन्ने होइन।
एकपल्ट ट्राई गरौँ भन्ने मैले लिएको। हजुर हजुर, खानु त्यो चाहिँ जाडो ठाउँमा हुने हो होइन, तर पनि यहाँ पनि चिसो हुन्छ नि त।
ए हजुर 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 हजुर।
अब हिउँदमा आउँदा यहाँ झन् चिसै हुन्छ। त्यहाँदेखि एकपल्ट ट्राई गरौँ न होइन, भयो भने त दामी भयो नि त, एकदम सुन्दर भयो, नभए पनि केही छैन भनेर मैले त्यो गरेको।
ओहो हजुर ओहो
तर मैले चाहिँ बोट पनि लिएको छु कि उता के, हजुर बोट पनि लिएर छु, 5-6वटा छ मसँग अहिले काठमाडौँमा छ।
हजुर हजुर हजुर
अब भोलि कोही मान्छे भयो भने चाहिँ, भनेपछि म कोही मान्छे भयो भने चाहिँ म पठाइदिन्छु यता। हजुर, अलिक ठुलै छ, यतातिर छ त्यो चाहिँ बोट होइन।
पठाइदिनुहुन्छ। हजुर हजुर
उता अमेरिकादेखि नै मैले बोट लिएको त्यो चाहिँ।
ल्याउनु भयो है दाइ।
हजुर
र अमेरिकादेखि कति वर्षमा आउनुभयो धरान चाहिँ नेपाल?
हजुर।
होइन, हामी
अमेरिकादेखि कति वर्षमा, कति वर्षको ग्यापमा धरान आइरहनु भयो?
ए मेरो हर्क साम्पाङ जितेको बेला म आएको थिएँ, 2 महिना मात्रै भएको बेला म आएको थिएँ।
हजुर हजुर।
त्यहाँनिर आएको बेला चाहिँ मैले अलिकति सहयोग गरेँ यहाँ, अनि गएर दुई वर्षपछि म आएँ।
2 वर्ष पछाडि फेरि आउनुभयो।
हजुर, यही ठाउँले मलाई मन तान्यो कि एकपल्ट जाउँ न, 2 महिना 2 वर्ष भयो, जाउँ हामी पनि जाउँ फेरि हेरौँ होइन, अलिक भयो भने सहयोग गरौँ भनेर अनि एकदम त्यो हुटुटी भयो क्या मलाई।
ओहो हजुर ओहो हजुर हजुर
अनि त्यो भएर ए ल जाउँ भनेर नि फेरि छोराहरूको पनि छुट्टी भएको हुनाले अनि यसपल्ट आयो।
हजुर। 2 महिना पछाडि र 2 वर्ष पछाडि आउँदाखेरि चाहिँ कति धेरै फरक, कति फरक पाउनुभयो हजुरले?
पहिले आउँदा यस्तो थिएन होइन, त्यहाँ ओसो पार्क पनि भन्थ्यो, म चाहिँ अलिक परसम्म आएको थिएँ होइन।
हजुर हजुर हजुर।
अब अहिले त हेर्नु यो चेन्ज सबै भएको छ, यो सबै यो त अब तपाईँको बगर हो होइन, अब यो त बनमारा घारी हो नि त।
चेन्ज भएको छ होइन? हजुर। ओहो, पहिला नि आउनु भएको थियो त्योभन्दा अगाडि पनि?
अब अहिले बनमारा अनि मैले देखेको तलदेखि, म त यता माथिसम्म आएको थिइनँ, तल उता तलसम्म आएको थिएँ, बनमारा घारीहरू थियो, अनि त्यतिखेर त्यस्तो देखेको थिएँ होइन।
ओहो ओहो ओहो।
तर अहिले जे होस् बनमारा चाहिँ ब पनि छैन नि त, हेर्नुहोस् न, सबै अब फुल बिरुवा मात्रै छ होइन, बोट बिरुवाहरू छ।
हजुर।
अनि अब राम्रो सुन्दर देख्छ। अब के भन्नु त्यो त 200% चेन्ज भयो क्या, मतलब त्योभन्दा त्यति राम्रो भयो भनौँ न, सुन्दर भयो भनौँ।
हजुर। ओहो।
त्यहाँले गर्दाखेरि अनि त्यही भएर हामीलाई चाहिँ मलाई त्यो अब भिडियोमा हेरिरहेको आउँ आउँ लाग्यो कि, अनि त्यही भएर 2 वर्षमै हामी आयौँ।
आउनुभयो।
हजुर,
र भिडियोमा हेरिरहँदाखेरि र भिडियो यहाँ प्रत्यक्ष रूपमा हेरिरहँदाखेरि कति फरक पाउनुभयो?
धेरै फरक, एकदम धेरै फरक।
धेरै फरक।
त्यो म भने नि एउटा हाम्रो पत्रकार भाइले सोध्नुभएको थियो, कस्तो चेन्जेस तपाईँलाई कस्तो लाग्यो होइन, त्यसमा कस्तो होइन भिडियोमा हेरेर यहाँ आउँदाखेरि कस्तो तपाईँलाई चेन्जेस लाग्यो होइन, कस्तो तपाईँलाई कस्तो अनुभव भयो भन्नुभयो कि एकदम टोटली डिफ्रेन्ट के तपाईँको होइन।
हजुर हजुर।
भिडियोमा हेर्दाखेरि चाहिँ यस्तो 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 अलिकति उठेको भाग नदेखिने, यस्तो सम्म भाग हुने, अनि त्यति उयो नदेखिने, तर आएपछि चाहिँ अब अनुभव गऱ्यो नि त यहाँ होइन, देखियो हरियो परियो देख्दा त एकदम होइन डिफ्रेन्ट के एकदम, मतलब त्यो सोचेको भन्दा त एकदम धेरै फरक लाग्यो मलाई चाहिँ।
हजुर हजुर।
त्यही भएर अनि म चाहिँ बुझ्योस्, म गदगद भएको छु। जस्तो हामीले पनि सहयोग गरेको छौँ नि त, त्यहाँदेखि त्यस्तो हाम्रो थोरै सहयोगले पनि यस्तो राम्रो भएको छ भनेर हामीलाई पनि त्यही भएर गौरव लागेको पनि, अनि हामी खुसी पनि छ त्यसमा।
ओहो हजुर हजुर। खुसी हुनुहुन्छ।
हजुर,
ओहो। र धरानमा अब तपाईँको त अब जन्मस्थल नै होला, जन्मस्थल हो धरान।
अनि म जन्मेको त होइन, तर म चाहिँ 3 वर्ष हुँदा आएको यहाँ।
हजुर। ए, यहाँ धरान आउनुभएको?
म चाहिँ हङकङ जन्मेको, त 3 वर्ष हुँदा हामी यहाँ आएको, यहाँ आएर बसेको तल चौकीबारीतिर।
हजुर हजुर।
अनि हामी आउँथ्यौँ सानोमा यहाँ पौडी खेल्न आउँथ्यौँ, यो एरिया हो, पौडी खेल्न आउँथ्यौँ।
हजुर हजुर।
माछाहरू पनि हुन्थ्यो, भुरा के अरे त्यो के भन्छ सानो भुरा माछाहरू हुन्थ्यो, हो त्यो माछाहरू हामी टिप्थ्यौँ यहाँ होइन।
हजुर हजुर।
गङ्गेडाहरू त्यसो गर्थ्यौँ, पक्रिन्थ्यौँ होइन, त्यसो गर्नु आउँथ्यो, पौडी खेल्नु आउँथ्यो। त्यहाँनिर चाहिँ अब त्यस रमाइलो थियो होइन त्यो किसिमले, तर अलिक फोहोर थियो कि गुलेको हुन्थ्यो।
पहिला।
अब किनभने मान्छे आवत जावत हुन्थ्यो नि त, पाहाडदेखि यता आउने, यता कि पाहाड जाने होइन, बोकेर ढाकट बोकेर आउनु जावत हुन्थ्यो मान्छेहरू, यो चाहिँ एकदम फोहोर थियो।
हजुर।
तर हामी चाहिँ अलिकति सफा ठाउँमा चाहिँ यसो बारेर पौडी खेल्थ्यौँ हामी।
पौडी खेल्नुहुन्थ्यो?
हामी सानो दाईहरूसँग, ठुल्ठुलो दाईहरूसँग आउँथ्यौँ नि त हामी, अनि उहाँहरूले यसो छेकिदिन्थ्यो अनि हामी पौडी खेल्थ्यौँ यहाँ।
हजुर।
त्यही
पौडी खेलेको ठाउँ अहिले यहाँ?
अहिले त के हो यो हेर्दाखेरि अब उता विदेशमा जस्तै भइसक्यो, विदेशमा नि यस्तै हो होइन, यतिकै नै यस्तै हो, सुन्दर यस्तै हुन्छ उता पनि होइन, यहाँ पनि त्यस्तै।
हजुर, विदेश जस्तै भइरहेको छ। हजुर हजुर।
जस आफ्नो ठाउँमा यस्तो सुन्दर हुँदाखेरि होइन मजा लागेको छ हामीलाई।
त्यस्तै भइरहेछ। ओहो। र दाइ, यसपालिको छुट्टी चाहिँ कसरी बिताउनु भयो त होइन?
हजुर
यसपालिको छुट्टी चाहिँ कसरी बिताउनु भयो? कस्तो विशेष रह्यो कि रहेन यसपालिको तपाईँको छुट्टी?
एकदम विशेष र किनभने हामी छोटो समयको लागि आएको होइन, त्यो 2 हप्ताको लागि आएको।
हजुर हजुर।
2 हप्तामा नि अब लगभग घुमियो यहाँ होइन। यो अब यहाँ म त हाइकिङ पनि गएँ यहाँ होइन, अनि यता चिन्ने डाँडाहरू पनि घुमेँ। अनि यो ठाउँ त अब दिल्ली जस्तो आएँ म, किनभने मलाई एकदम मन पऱ्यो कि यो ठाउँ। म त दिल्ली जस्तो आएको छु यहाँ त, बिहानै आयो होइन, फेरि गयो, फेरि बेलुका नै आउँछु कि म, घर गयो खाना खायो फेरि एकछिन आउँछु होइन।
दिल्ली आउनु भएको छ? हजुर हजुर।
त्यो भएर चाहिँ मलाई मन परेको ठाउँ भएको हुनाले चाहिँ म चाहिँ आइरहेको छु।
ओहो।
अनि त्यही भएर अनि धेरै टाइम चाहिँ यता भएको हुनाले बिजी भएको हुनाले र घरमा पनि अलिअलि सानोतिनो घरको कामहरू भन्दा त्यता बिजी भएको छु।
ओहो। भनेपछि यसपालिको छुट्टी चाहिँ विशेष रह्यो।
विशेष, एकदम विशेष मलाई मन परेको ठाउँ चाहिँ म आउनु पाएँ। त्यसै कारण अनि भेटघाट भयो होइन, नचिने पनि अब भिडियोमा देखे पनि, भिडियोमा देखेको मान्छे आउँदा चिनेको चिनेको जस्तो लाग्ने होइन।
आउनु पाउनु भयो होइन? हजुर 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 हजुर
अनि त्यो भएर उहाँसँग फेरि प्रत्यक्ष होइन वाद विवाद के अरे बातचित भयो, बातचित भएको हुनाले अनि जस आफन्त जस्तो लाग्यो कि एकदम
हजुर। बातचित भयो होइन? आफ्नोपन, आफ्नै फ्यामिली होइन, आफ्नो घरभित्रको आफ्नै दाजुभाइ दिदीबहिनीहरू जस्तो फिल भयो, महसुस भयो हजुरलाई।
एकदम आफ्नै परिवार जस्तो लाग्यो।
ओहो।
त्यही भएर अनि खुसी लाग्यो मलाई चाहिँ। जस म सोचेको थिएँ यति साह्रो यहाँ भेटघाट हुन्छ होला, यति साह्रो मित्रता बढ्छ होला जस्तो लागेको थिएन, तर जे होस् आयो होइन, सबैसँग भेटघाट भयो, जस भिडियोमा देखेको सबैसँग भेटघाट भयो, त्यहाँबाट मलाई खुसी लाग्यो, आफ्नै फ्यामिली जस्तो सबैलाई लागेको छ अहिले।
लागेको थिएन। हजुर हजुर। फ्यामिली यसो सम्झिरहनु भएको छ होइन?
हजुर
जस मेरो हर्क साम्पाङज्यू आइसके पछाडि चाहिँ ढुङ्गा बोकेर पार्कहरू मात्रै बनाउने होइन, जस भावनामा रूपमा पनि जोडिदिनु भएको छ देश विदेशको होइन, तपाईँहरू भयो, हामीलाई भयो होइन, एकदम जस आफ्नोपन भनौँ न होइन, हो नेपालीपन।
अवश्य। हो, त्यही त नेपालीपन भन्छ नि, नेपाली जाएको पनि होइन आफ्नो यसो आफ्नो नभए पनि साथीभाइ होइन, छर छिमेक वा आफ्नै टोल आफ्नै धरान कुनै ठाउँको भए पनि हाई हेलो हुन्छ नि, त्यस्तो अनुभव भयो मलाई यहाँ।
हजुर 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 हजुर।
अनि एक अर्कालाई सहयोग गर्ने टाइपको मलाई खुसी लाग्यो त्यस कारणले गर्दाखेरि। त्यो यस्तो किसिमको एउटा चाहिँ संस्कार बसेछ उहाँको जुन आएपछि होइन।
संस्कार।
श्रमदान यसो हेर्दा त साधन जस्तो देखिन्छ नि, तर त्योभित्र गहिरो एउटा चाहिँ त्यो संस्कार रहेछ भन्ने बुझेँ क्या अहिले मैले, जुन चाहिँ मेयरले त्यो चाहिँ पहिले उहाँले देखिसक्नु भएको रहेछ।
हो
त्यहाँले गर्दाखेरि मैले पनि त्यो अनुभव गर्नु पाएँ, त्यहाँ म खुसी छु।
श्रमदान पनि जानुभयो?
अझ म एक दिन गर्ने विचार थियो, तर अब मेरो आफन्तहरू पनि जानुपर्ने भएको हुनाले म बिहान चाहिँ 1-2 घन्टा चाहिँ म गरेँ।
हजुर हजुर।
जस खुसी लाग्यो, सबैजना चाहिँ फेरि एकदम भित्रीको के भन्छ त्यसलाई, भित्री मनदेखि चाहिँ श्रमदान गर्नु जस्तो मलाई लाग्यो क्या।
हो हो।
त्यहाँदेखि हेरेँ होइन, तपाईँको त्यो उहाँको काम गराइहरू हेर्दाखेरि चाहिँ एकदम निस्वार्थ भावनाले मात्रै होइन कि आफ्नो ठाउँ बनाउनुपर्छ, नेपाल बनाउनुपर्छ भन्ने त्यो राष्ट्र भावनाले ओतप्रोत भएर गरेको देखेँ कि, त्यो मलाई चाहिँ एकदम खुसी लाग्यो।
निस्वार्थ भावले होइन? हजुर
अनि भन्छ नि अरूले यो मासु भात खानु आएको, यिनीहरू चाहिँ पिकनिक खानु आएको भनेर जुन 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 ब्याकबाइटिङ गर्छ नि, म उहाँहरूलाई के भन्न चाहन्छु भने प्लिज तपाईँले त्यसो नभनिदिनुहोस्, किनभने मैले त प्रदर्शनी देखेँ नि त होइन, उहाँहरू त्यत्रो भित्री मनले होइन आफ्नो त्यो राष्ट्र भावनाले ओतप्रोत भएर काम गरेको देखेँ नि त।
हजुर हजुर। हो
त्यहाँदेखि गर्दाखेरि उहाँहरूको त्यो जुन ब्याकबाइटिङ गरेको थियो त्यो चाहिँ गलत रहेछ र जुन यहाँ उहाँले काम गरिरहेको छ त्यो चाहिँ मैले प्रत्यक्ष देखेको सत्य रहेछ, उहाँले कामै गर्नु आउनुभएको छ, श्रमदानै गर्नु आउनुभएको रहेछ भन्ने मैले देखेको हुनाले म चाहिँ त्यो उहाँको कुरोमा चाहिँ मलाई त्यो पत्याइनँ।
हो।
त्यही कारणले गर्दाखेरि उहाँसँग मैले एकछिन भए पनि मैले सहकार्य मतलब काम गर्नु पाएँ, श्रमदान गर्नु पाएँ, म त्यसमा एकदम खुसी लाग्यो।
त्यही त कतिपय मान्छेहरूले त भन्नुहुन्छ नि त, अब यो एकछिन देखाउनको लागि गरेको हो कि होइन भन्दा कतिपय उहाँहरू यहाँ आएर प्रत्यक्ष रूपमा देख्नु भएको हुँदैन, भिडियोमै हेरेर उहाँहरूले आलोचनाहरू गरिरहनुहुन्छ। भनेपछि त्यस्तो मान्छेहरूलाई चाहिँ भिडियो देखाउनका लागि होइन, साँच्चै उहाँहरूले देशप्रतिको होइन माया र केही देशमा आफ्नो ठाउँमा काम गर्नुपर्छ भनेर उहाँहरूले देख्नुभयो काम गरेको उहाँहरूको उसमा।
त्यही त अरूले भन्छ स्टनबाजी भन्छ नि, मैले त्यो पटक्कै देखिनँ क्या, पटक्कै होइन त्यो सही 100% त्यो सही होइन के होइन, 100% सही होइन।
हजुर हजुर,
किनभने त्यहाँ गएर चाहिँ किनभने काम के अरे काम गरेपछि त्यो हेरिन्छ, देखिन्छ अनि पत्याइन्छ नि त होइन। प्रत्यक्ष रूपमा त्यहाँ गएपछि पत्याइन्छ होइन। जस्तै मैले पनि त्यो गरेँ, मैले पनि त अनुभव लिनु आएँ होइन, के रहेछ मान्छेले यसो भनिरहेको छ, यो स्टनबाजी हो भनिरहेको छ होइन, मासु भात खानु आएको भनिरहेको छ।
हो कि होइन? हजुर हजुर
तर मैले त अब गएर त उचालेँ नि, ढुङ्गा उचालेँ होइन, उहाँसँग 1-2 घन्टा पनि म बिताएँ त्यो क्षण होइन।
हजुर हजुर हजुर,
त्यहाँदेखि गर्दाखेरि मैले त्यो यसो हेरेँ, त्यो जसले बाइक त्यसरी बेग बाँडेको छ नि उहाँहरू अब गलत हुँदो रहेछ होइन। त्यो मैले पाइनँ, उहाँहरूले जुन भनेछ यो स्टनबाजी हो, न्युयोर्कको स्टनबाजी हो होइन, यो चाहिँ के अरे भात मासु भात खानु आएको भनेछ नि, त्यो चाहिँ होइन रहेछ भने मैले त्यही चाहिँ मैले बुझेँ।
आएको हो, त्यो चाहिँ होइन रहेछ।
हजुर
र तपाईँ अब छिटै भोलि नै कहिले जानुहुन्छ हुँदै रहेछ होइन, तपाईँको पनि यात्रा सफलताको शुभकामना गर्छौँ हामी।
हजुर हजुर।
र जाँदा जाँदै हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? देश विदेशमा छरेर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि आफ्नो देशमा उहाँहरूको परदेश गएपछि चाहिँ नेपालको माया हुन्छ भन्नुहुन्छ, पक्कै पनि उहाँहरूलाई पनि होला होइन, के भन्न चाहनुहुन्छ त उहाँहरूलाई चाहिँ?
म यही उहाँलाई 10 औँला जोडेर म भन्न चाहन्छु, तपाईँ सबै जो धरानवासी हुनुहुन्छ होइन, गैर धरानवासी हुनुहुन्छ, जो चाहिँ विदेशतिर पनि हुनुहुन्छ होइन, सबै मिलेर चाहिँ सहयोग गरिदिनु होला। हर्क हाम्रो मेयर हर्क साम्पाङले अहिले जति पनि काम गरिरहनुहुन्छ उहाँले निस्वार्थ रूपमा काम गरिराख्नु भएको छ होइन। उहाँले मैले यसो हेर्दाखेरि मेरो नजरबाट हेर्दाखेरि चाहिँ उहाँले त्यस्तो भ्रष्टाचार गरेको पनि मैले देखिनँ होइन। उहाँहरू आफ्नो स्वार्थको लागि काम गरेको पनि मैले देखिनँ। उहाँको स्वार्थ छ होइन, हाम्रो पनि स्वार्थ छ। त्यो के हो भने देश बनाउने स्वार्थ होइन, राष्ट्र बनाउने स्वार्थ अनि आफ्नो ठाउँ धरान बनाउने स्वार्थ, त्यति हो जस्तो लाग्यो कि।
देश बनाउने स्वार्थ।
त्यहाँले गर्दाखेरि म देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म यो आग्रह गर्न चाहन्छु कि उहाँहरूले सबैले यहाँ मात्र होइन, उहाँहरू अब धरान बाहिर पनि हुनुहुन्छ नि त, उहाँले आफ्नो ठाउँको लागि पनि यसरी चाहिँ उहाँले पनि गर्नुहोस् होइन।
हो
यसरी चाहिँ आफ्नो ठाउँ बनाउनुको लागि चाहिँ उहाँहरूले के अरे आर्थिक सहयोग गर्नुहोस्। जो राम्रो काम गर्नु चाहन्छ, जो श्रमदान यस्तै गर्नु चाहन्छ भने उहाँहरूलाई सहयोग गर्नुहोस् होइन, उहाँहरूको आफ्नो ठाउँमा। र हामी धरानवासीहरू जो बाहिर छौँ हामीले पनि आफ्नो ठाउँमा यस्तो काम भइरहेको छ, सबै मिलेर सहयोग गरौँ होइन। त्यही होइन, एकजनाले मात्रै काम गरेर त केही हुँदैन होइन, 100जना त्यसमा जुट्यो भने त ठुलो काम बन्छ नि त। त्यहाँ त्यस्तो गरौँ र यस्तो नराम्रो यो अरू लान्छना नलाउँ होइन। उहाँले त्यस्तो गर्नुभएको छैन, मैले प्रत्यक्ष देखेँ है। अनि अहिले जुन यहाँ यस्तो यहाँ हङ्गामा भइरहेको छ नि त नगरपालिकामा, त्यस्तो मैले यहाँ प्रत्यक्ष
हो, हजुर, हेरिरहनु भएको छ तपाईँहरू यहीँ विदेशमा हुँदा त के हो गरौँ कसो गरौँ भइरहेको थियो, तर अहिले तपाईँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ, पाउनु भयो नि जस।
यहाँ मैले सुनिरहेको छु, प्रत्यक्ष म त जानु पाइनँ होइन, सुनिरहेको छु।
हो
त्यस्तो प्लिज त्यस्तो नगरौँ, सबै मिलेर धरान बनाऊँ होइन। त्यस्तो हुन्छ भने होइन बसेर बैठक गरेर होइन छलफल गरेर त्यसलाई समाधानतिर लागौँ होइन। समाधानबाट नै सबै कुरोको होइन त्यसको के अरे सबै मिलेर नै समाधान खोज्न सकिन्छ होइन। यसरी झै झगडा गऱ्यो भने त कहिले देशको पनि उन्नति हुँदैन, ठाउँको उन्नति हुँदैन, कसैको पनि उन्नति हुँदैन।
हजुर,
त्यहाँनिर सबै मिलेर यस्तो कुरोहरूलाई सबैले सटाउँ होइन, म त्यही भन्न चाहन्छु। र सम्पूर्ण मिडियाकर्मी यहाँहरूलाई म पनि म यहाँलाई शुभकामना दिन चाहन्छु कि यहाँको सधैँ राम्रो होस्, यहाँले गहिरिएर खोज पत्रकारिता गर्नुहोस्, म त्यो भन्न चाहन्छु। र फेरि पनि म फेरि यहाँलाई म फेरि पनि भेट्ने आशा गर्दछु। फेरि पनि म छिट्टै आएर फेरि सहयोग गरेर यसरी नै तपाईँसँग बोल्न पाऊँ भन्ने म कामना गर्छु।
छिटै। हजुर हजुर,
धन्यवाद।
हुन्छ दाइ, हजुरलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद। हुन्छ हस्।
हुन्छ, धन्यवाद।
हजुरको नाम सोध्न छुटाइछु अघि मैले, हजुरको नाम पनि?
ए मेरो नाम चाहिँ म तेज कुमार लिम्बू तुम्बाङपे, मेरो घर चाहिँ धरान 10 बिरनचोक छेउमै।
हजुर हजुर हजुर,
अनि म हाल चाहिँ न्युयोर्क सिटीमा बस्छु र अनि म चाहिँ धरान सोसाइटी युएसएको चाहिँ अध्यक्ष छु।
हुन्छ हस्, thank you.
हुन्छ, धन्यवाद।